संरचना गर्दाखेरि जातीय पहिचानको आधार होइन कि वास्तविकता त्यो के हो भन्दाखेरि वास्तवमा प्राकृतिक स्रोत साधनको सही ढङ्ग न्यायोचित बाँडफाँडबाट राज्यको पुनर्संरचना गर्न सक्नुपर्दछ। त्यसो भयो भने मात्रै इतिहासमा दबिएका, इतिहासमा हेपिएका, इतिहासमा पेलिएका, इतिहासमा बहिष्कृतमा परेका दलितहरूलाई पनि सम्मान
जातीय सहिष्णुता, जातीय सद्भाव खलबलिने गरेर नयाँ संविधान आउनु हुँदै हुँदैन। नयाँ संविधानले त जातीय सहिष्णुता बढाउनु पर्छ, जातीय भेदभाव हटाउनु पर्छ, जातीय सहिष्णुता, जातीय सद्भाव बढाउने हो। तर हामी आज जातको नाममा ताना तान गर्न, लुछाचुँडी गर्न थाल्यौँ भने फुल राम्रो हुन्छ। हामी भन्छौँ नि विदेशीलाई भन्दाखेरि our country is very small beautiful country भन्छौँ, तर त्यो ब्युटिनेसलाई हामीले पत्र पत्र छुट्याएर आफ्नो जातको नाममा लिएर हिँड्ने हो भने एउटा गुलाबको फुल राम्रो हुन सक्दछ, तर त्यो गुलाबको फुलको हरेक पत्र आफ्नो निधारमा मिलाएर हिँड्न थाल्यो भने त्यो गुलाब जस्तै देखिँदै देखिँदैन। यो उदाहरण हाम्रो आँखा अगाडि छ। त्यसो भएको कारणले गर्दाखेरि जातको नाम, जातको कुरा उठान नगर्दा पनि वा जातको नाममा प्रदेश बाँडफाँड नहुँदा पनि आखिरमा उत्थान गर्न सकिँदो रहेछ नि त। यो सकारात्मक पाटोलाई भुलेर हामीले खालि हामी एउटा यो क्षणिक स्वार्थको लागि, क्षणिक स्वार्थमा भुलेर हामीले अगाडि बढ्न हुन्न भन्ने मलाई लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु म कि यो संविधान निर्माणको प्रक्रियालाई।
यसको फेरि दोहोऱ्याउँदिनँ मैले, सोचेको थिएँ म दोहोऱ्याउँदिनँ, किनभने यहाँको जस्तो प्रभावकारी तरिकाले म भन्न सक्दिनँ। र वास्तवमा नयाँ नेपालले आशा पनि युवामाथि नै गर्छ र राख्नुपर्छ भन्ने धारणा हाम्रो छ। र एउटा जुन एनआरएनको बारेमा यहाँले जुन अलिकति कुरा उठाइदिनु भयो, एनआरएनको पूर्व एउटा अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भनेदेखि त्यो एनआरएनलाई नेपालसँग हाम्रो त्यो दोहोरो नागरिकताको कुरो हाम्रो खालि एउटा नेपालको कागज लिएर यहाँ बस्नेसँग सीमित छैन। नेपालसँगको हाम्रो जो नाता हो, नेपालसँग हामीहरूले जुन भिजेको जुन नाता छ, त्यो नातालाई हामी मात्रै होइन, हामी पछिका हाम्रा सन्ततिहरूसँग नेपालको नाता कायम राख्ने एउटा माध्यमको रूपमा हामीले त्यसलाई हेरेका छौँ। र यदि कसै एक दुईजनाले त्यो दोहोरो नागरिकता चाहिँदैन, एउटा कार्ड फुर्सदे भइहाल्छ भन्छन् भनेदेखि यी एक दुईजना मान्छे हुन्। अधिकांश जो नेपालीहरू बाहिर बसेका छन्, अमेरिकामा छन् अहिले लगभग चाहिँ 1.5 लाख जति नेपालीहरू, त्यस्तै अरू अरू देशहरूमा छन्, उनीहरूले आफ्नो देश बाहिर बस्दाखेरि पनि नेपालको एउटा सम्मान बोकेर बस्न चाहन्छन्। त्यो सम्मान बोकेर बस्ने नेपालीको लागि नेपालले आकर्षित गर्नुपर्छ, नेपालले उनीहरूलाई चाहिँ नेपालप्रति चाहिँ आकर्षित गर्नुपर्छ भन्ने दृष्टिकोणले हामीहरूले भनेको हो। र यहाँहरू जस्तो जुन युवा एउटा चाहिँ नयाँ सोच विचार लिएर आएको नेताहरूले भोलि गएर संविधान बन्दाखेरि विदेशमा बस्ने नेपालीहरू जसले नेपालको विकासको एउटा स्रोत हुन्थे भोलि गएर, तिनीहरूको लागि पनि हामीले संवैधानिक एउटा प्रावधान राखेर उनीहरूलाई एउटा दोहोरो नागरिकता दिएर चाहिँ नि बिग्रिने कुरो केही पनि छैन, बरु त्यसबाट फाइदा मात्रै हुन्छ भन्ने दृष्टिकोण हाम्रो तर्फबाट यहाँले लगेर जुन यहाँले बुझ्नुभएको छ त्यो राखेर आशीर्वाद छ र त्यो लगाइदिनुहोस्।
जुन विषयमा लगभग सहमति हुन्छ त्यसलाई पार गर्दै जाने, किनभने संविधान भनेको ढुङ्गा होइन, परिवर्तनशील हो, समय सापेक्ष हो र आफ्नो प्र्याक्टिस र जनताको चाहना अनुसार परिवर्तन गर्दै जाने र त्यसमा छलफल गर्दै जाने, स्रोत साधन अनुसार यदि व्यवस्थित गर्दै जाने हो भने 10वटा प्रान्त बनायो, 14वटा प्रान्त भयो, यो 14वटा प्रान्त भोलि चाहिँ 5वटा प्रान्तमा पनि हुन सक्छ। र मान्यजीले भनिसक्नुभयो, यो वास्तवमा यो 10-12 वर्षको द्वन्द्वमा म बाँके, बर्दिया, कञ्चनपुर, कैलाली र थरुहटका क्षेत्रमा अहिले आजका स्थितिमा हिजोका दिनमा जुन माओवादीसँग लडेका मरेका जुन 10-12 लगभग 1300 जति अज्ञात छन् थारू र आदिवासी जनजाति लडेका व्यक्तिले आज अटोमेटिक उहाँहरूबाट माओवादीका विरोधीको रूपमा उभिएका छन्। हामीसँग पनि छन्, अरू पार्टीमा पनि प्रवेश गरेका छन्। उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूको भनाइ के छ भने 12 वर्षसम्म हामीलाई राम्रो नारा दिएर लडायो, यो पाउँछु त्यो पाउँछु, अहिले गएर केही पनि नदिए पनि अब हामी पनि लड्न सिकेका छौँ, अब किन उनीसँग लड्ने भनेर अब एक्लै लड्छु भने त्यो बडा असमञ्जसको कुरा। किनभने जातीय द्वन्द्वमा यदि देश फस्यो भने अगाडि बढ्दैन। हाम्रो थिम के हो भने अटोनमस, स्वायत्तता र सोसियल डेमोक्रेसी। हामी सामाजिक लोकतन्त्रको परिकल्पना गर्दैछौँ। देशमा विगत यति वर्षदेखि पिछडिए या पिछाडिएका कानुनगत या कार्यगत हिसाबमा पछाडि परेका व्यक्तिलाई कसरी अगाडि बढाउने हाम्रो सोच थियो। तर विडम्बना छ, हिजो आजको मान्यजीले भन्नुभयो उच्च स्तरीय अनुगमन संयन्त्र बनाइन्छ, तर यसलाई हामीले संयन्त्र होइन षड्यन्त्रको कुरा एक नम्बरमा राष्ट्रिय स्वाधीनता, 2 नम्बरमा शान्ति सम्झौता, 3 नम्बरमा नयाँ संविधानको निर्माण, 4मा राख्नुभएछ नागरिक सर्वोच्चता र 5मा राख्नुभयो सरकारको प्रतिनिधित्व चाहियो।
अगाडि ल्याउनु भएको
फेरि 2 दिनपछि पोखरामा उही नेताले के उल्टाइदियो, होइन पहिले हामीलाई सरकार चाहियो, त्यसपछि बाँकी कुरा पछि कुरा। त्यसकारण बडा गजबको स्थिति छ। अगाडि भन्ने र पछाडि भन्ने नेताहरूको चरित्र अलिकता दुखदायी छ, त्यसमा हामी पनि पर्छौँ, त्यसमा म बाहिर छु भने भन्दैन।
गजबको नेताहरूको पत्र फेरि भोलिपल्ट जारी गर्ने
त्यही नेताहरूको पङ्क्तिमा बित्तिकै फेरि संविधान जलाउने त्यो स्थिति आउँदैन। किनभने 10-12 वर्षमा उदण्डता, आज तपाईँहरू यहाँ मैले न्युयोर्कमा अमेरिकामा पहिलोचोटि आउँदाखेरि एकदम पिसफुल के देखेँ भने मान्छे आफ्नोमा बिजी छ, आफ्नोमा सबैको योग्यता छ, आफ्नोमा कमाइ मतलब आयार्जनका स्रोत छन्। यो अवसरबाट वञ्चित उहाँ भएको कारणले कतिपय मजबुरीमा आए, कतिपय आफ्नो एकाडेमिक अथवा दक्षताले पनि आए। यो अवसर हामी पनि दिन सक्ने भएका भए त्यहाँ पनि हामीलाई केही पनि अहिले मान्यजीले नागरिकताको कुरा गर्नुभयो, वास्तवमा सत्य हो, यो चाहियो। किन देश विकासलाई लिङ्कअप गर्नलाई हामीलाई भविष्यमा अहिले गर्नु पर्यो भने त्यसका लागि क्वालिटेटिभ, क्वान्टिटेटिभ होइन क्वालिटेटिभको कुरा आउँछ। अब त्यो क्वान्टिटेटिभको कुरा मैले अस्ति भन्दै थिएँ, हिजो हाम्रो मिस्टर साहब त्यहाँ यस्तै रह्यो भने हाम्रा देशका प्रोडक्टिभ मेन पावर पलायन हुँदै गयो भने हामी लोहा लक्कड झोला झक्कड लिएर
नेताहरूको हुँदैन। मुख्य नेताहरू 7 दल प्लस माओवादीले अन्तरिम संविधान बनाएर 8-10 पटक संशोधन गर्नु पर्यो दूरदृष्टिका कारण। हुँदैन भएको जनताले माग्दैन मागेको कुरा त्यही बेला घोषणा भइसक्यो। त्यो प्रक्रियागत चाहिँ हुँदैन र प्रक्रियागत नभएका कारणले विवादका विषय बन्छ। त्यो सबै समुदायमा छ, मधेसमा पनि छ, नभए होइन। उहाँले मुवान खुम्बुवानको कुरा गर्नुभयो, मधेसमा पनि छ। अब थरुहटको कुरा गरौँ, हामीले के भन्छ ल थारू हक लिनु चाहिँ थरुवै बनाऊ, प्रान्तको नामले होइन, अटोनमस चाहियो, स्वायत्तता चाहियो। यसरी चाहिँ जाति वर्गलाई लडाएर फेरि दुईटा वर्गलाई लडाएर सेन्ट्रलाइज गर्ने त होइन।
हामीले गरे होइन, जनताले भन्नु। अब जनताको ब्यालेन्स सिट निकाल्नुपर्ने बेला आइगयो। जनता कहाँ छन् भने सबै पार्टीको लाइन र भातृ सङ्गठन सबै चाहिँ यदि खडा गरिदियो भने जनता खोज्नुपर्ने स्थिति आइसक्यो। त्यस कारणले वास्तवमा तपाईँहरू सजग, बुद्धिजीवी र क्वालिटेटिभ व्यक्ति जुन विदेशमा चाहे आफ्नो जीवन प्रक्रियाको हिसाबमा या अन्य प्रक्रियाको हिसाबमा यहाँ बस्नुभयो, नेपालप्रति चिन्तनीय र चिन्ता जुन बेला पनि डाक्टर साहबसँग अस्ति भेट भयो, उहाँ चिन्ता जुन हिसाबमा चिन्तन यहाँ छ र चिन्ता यहाँ छ, त्यति चिन्ता गर्ने व्यक्ति यदि हामी कहाँ पनि पटक पटक यदि भइदियो भने त्यो सायद हामीलाई पनि अथवा राजनीतिक दललाई पनि बुझो लगाउने कहीँ न कहीँ बाटो हुन्थ्यो।
यतातिर नजाउँ। यति भन्दै म तपाईँहरूको धेरै समय नदिँदै बिदा हुन चाहन्छु।
त्यस कारणले आजको जुन छलफलका कार्यक्रम।
धन्यवाद।